लुबु वेब स्टुडियोमा आज महत्त्वपूर्ण तीनजना व्यक्तिहरू हाम्रो यो अफिसमा उपस्थित हुनुभएको छ। उहाँहरू खास एउटा नेवाः गीत यो रचना राजेन्द्र मानन्धरज्यूले लेख्नु भएको गीतमा अब सङ्गीत राजेश हाडा, एरेन्ज अमरराज राजोपाध्याय, स्वर सञ्जीव प्रधान। उहाँ यो जुन गाउने उहाँ हाम्रो सञ्जीव सर चाहिँ नि अहिले हाल अमेरिकामा बस्दै गर्नुभएको छ। यो धेरै वर्ष अगाडि यो रेकर्ड गरिसकेको गीत रहेछ। यो गीत अहिले यो एउटा भिडियो गरेर अब दर्शक समक्ष ल्याउन हाम्रो यहाँ रविन्द्रज्यू चाहिँ हाम्रो लुबु स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँसँग कुराकानी अनि यस गीतमा जुन अब मोडलिङ गर्ने हाम्रो एकजना लिला जोशी, उहाँ नेपाल भाषाको गीतमा अब धेरै गीतमा अब अभिनय गरेर उहाँले एउटा नाम कमाइसक्नु भएको छ। उहाँ पनि उपस्थित हुनुभएको छ। अब उहाँलाई साथ दिने अर्को हुनुहुन्छ अञ्जना मानन्धरज्यू, उहाँ पनि यो यहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। अब हामी मेरो यो लुबु वेब स्टुडियो तर्फबाट तिनैजनालाई ज्वजलपा, नमस्ते।
नमस्कार।
अब हामी केही कुराकानी गर्नेतिर जाँदैछौँ। अब कहाँबाट सुरु गरौँ? अब हामी यो नेपाल भाषाको गीत प्रायः मलाई यो हेर्ने दर्शकहरूले नेपाल भाषाबाट कुरा गर्नु भन्छ। अब नेपाल भाषाले कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो नेवारहरूले मात्रै बुझ्छ होइन, अब अरूले बुझ्दैन।
अँ।
अब हाम्रो काम मेरो मनसाय कस्तो छ भने अब हामीले काम गरेको अब हाम्रो यो 3 करोड नेपालीहरूले बुझोस् भन्ने कामलाई हामी नेपाल भाषा नेपालीबाट हामी कुरा गर्ने गरेका छु। नेपाली पनि हाम्रो राष्ट्रिय भाषा हो यो, होइन? ठिक छ नि, हामी नेपालीबाटै कुरा सुरु गरौँ है।
हुन्छ।
अब तपाईँबाटै सुरुवात गरौँ न।
हुन्छ।
यो गीत अब अत्यन्तै राम्रो गीत हो यो। न्याकुङ कया जुइ मते मयजु न्हासे लुफी है है, कस्तो यो राम्रो खालको बोल रहेछ यो है।
नासा लुपिया। गीतको शब्द राम्रो छ, बोल राम्रो छ।
अनि भन्नुहोस् न, तपाईँको पहिले एकचोटि परिचय दिनुहोस्।
मेरो रविन्द्र शाक्य हो।
हजुर,
म बालाजु 16 वडामा बस्छु।
अनि हजुर, बालाजुबाट तपाईँ यहाँ लुबु आइपुग्नुभयो, कसरी हामीलाई सम्झेर आउनुभयो एकचोटि यसो भनिदिनुहोस् न।
ए हजुर। त्यही तपाईँको पनि काम मैले प्रायः जसो धेरै नै गीतहरू हेर्ने गरेछु होइन।
हजुर हजुर,
अनि तपाईँको सबै राम्रो लागेर तपाईँसँग भेट गरौँ भनेर नै आएको हो।
खुसी लाग्यो तपाईँ अब यो गीतै लिएर आउनुभयो, भेट्ने मात्रै पनि गीतै लिएर आउनुभयो है।
हजुर, गीतै लिएर आएँ होइन।
अनि उहाँ नि हजुरको ए दिदी, ए दिदी
उहाँको शिष्य हो।
नमस्ते।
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 अनि तपाईँले चाहिँ आफ्नो भाइलाई चाहिँ नेपाल भाषा गीत बनाउनलाई साथ सहयोग गर्न हजुर पनि लुबुसम्म आइपुग्नुभयो।
हजुर। हजुर।
ए नेवारी यो जुन हाम्रो नेपाल भाषाको गीत हेर्ने गर्नुहुन्छ है, अहिले कस्तो छ नेपाल भाषाको गीतहरू?
सुन्छु। अहिले धेरै नै अघि बढिरहेछ नेपाल भाषा गीतहरू पनि होइन।
हजुर
राम्रो लाग्छ मलाई, धेरै मनपर्छ, सुन्छु धेरै।
प्रायः जसो सुनिरहनुहुन्छ उहाँले पनि होइन गीत जे होस्।
हजुर,
अहिले धेरै नेवारी गीतहरू पनि एकदमै धेरै धेरै राम्रो राम्रो आउन थालेको छ।
अब ठिक छ। अनि हजुर के अब गीत सुन्ने मात्र, अरू कुनै अभिनय गीत सित गाउने पनि गर्नुहुन्छ?
होइन, अभिनयहरू त खासै छैन होइन, गीतहरू चाहिँ सुन्छु प्रायः।
ए अनि भन्नुहोस् न, कुनै गीतहरू तपाईँलाई नेपाल भाषाको गीतहरू मनपर्ने कुनै छ कि?
नेपाल भाषाहरूको गीत त धेरै नै मनपर्छ होइन। यो सालु गाचाहरू अहिलेको गीतहरू त झन् धेरै नै राम्रो छ, पुरानो गीतहरू पनि सुन्छु म धेरै।
ए हजुर हजुर हजुर, ए हजुर हजुर। अनि भन्नुहोस् न, ज्वजलपा, तपाईँको पनि परिचय दिउँ है।
नमस्ते नमस्ते, म लीलावती जोशी। मलाई लीला भनेर पनि चिनिन्छ, मिसु भनेर पनि चिनिन्छ।
ए हजुर, अनि तपाईँ यो जुन अब लुबु वेब स्टुडियोमा पहिले पनि तपाईँ अब आइसक्नु भएको छ है, तर अब हामीसँग यो सायद पहिल्यै होला होइन?
हजुर, तपाईँसँग चाहिँ मेरो पहिलो भिडियो अब सुरु हुँदैछ।
हजुर, अनि कस्तो लाग्यो यो गीत, कस्तो लाग्यो?
खुसी लागेको छ एकदम धेरै। गीत चाहिँ एकदम राम्रो छ। सञ्जीव प्रधानजीले गाउनुभएको रहेछ होइन, एकदम राम्रो छ पुरानो।
हजुर, अब हामीले यो गीत अब सायद चाहिँ यो चैत्रको सायद 2 गते नै हामी सुटिङ डेट निकाल्नु पर्ला जस्तो छ है।
हुन्छ, सबैको प्रयास गरौँ होइन, राम्रो एउटा भिजुअल निकालौँ। अनि गीत पनि अलिकति राम्रै छ होइन, त्यसलाई चाहिँ सबैले चाहिँ सहयोग गरेपछि अझै राम्रो हुन्छ भन्ने आशा राखौँ।
अनि यो गीत लेख्ने जुन यो राजेन्द्र मानन्धर दाई है, उहाँ आज यहाँ आउने भने हजुर
मैले बोलाएको थिएँ, उहाँको अलिकति कामको व्यस्तताले आउनु भ्याउनु भएन। तपाईँ
हाम्रो यो मिडिया मार्फतै उहाँलाई पनि सम्झेछु भनौँ न है।
उहाँलाई पनि धेरै धेरै नै धन्यवाद। उहाँले गीत लेख्नुभयो होइन, मलाई दिनुभयो होइन, बनाउनु यसमा राम्रो आउँछ गर्नु भनेकोले
हजुर हजुर हजुर, अनि रविन्द्रज्यू लुबुमा योभन्दा अगाडि पहिला कहिले आउनुभएको छ?
लुबुङ प्रायः जसो म घुम्न आउँछु, यो ठाउँ पनि रमाइलो लाग्छ मलाई है।
हजुर, हो।
अनि तपाईँसँग मात्रै अहिले भेटघाट अहिले चाहिँ भयो, जस खुसी लाग्यो है।
दिदी पनि पहिलोचोटि हो कि?
हजुर होइन, हामी आइरहेको छु यतातिर आइरहेको हुन्छु।
ए
आज यहाँ चाहिँ नि आज फर्स्ट।
ए भनेपछि लिलाजी पनि यो गीतमा एकदम मन पर्यो होइन यो गीत?
हजुर, मन पर्यो।
उत्साहित हुनुहुन्छ होइन, म पनि उत्साहित छु क्या। अब तपाईँको जिम्मामा हो होइन, कसरी अब राम्रो गर्ने प्रयास गर्नुहोस्
ठिक छ, अब मैले जति सक्छ यो गीतलाई अब हाम्रो यो जुन केबिएस प्रोडक्सन भन्छ, हाम्रो प्रोडक्सनको अब जुन यो अब लुबु वेब स्टुडियो भनेर हामीले नाम राखेको छु।
सबैको
हामी जति सक्छ यो गीतलाई अब गीत अनुसार हामीले जति सक्छ मेहनत गर्नेमा कुनै हामीले कमी अब गर्ने छैन।
गीतलाई राम्रो गरेर होइन।
यो गीतलाई हामी अब छायाङ्कन चाँडै नै गरेर हामीले चाहिँ सार्वजनिक पनि गर्नेछु। जति सक्छ मेहनत हामीले अब गर्छु। हामी धेरै योजना चाहिँ हामी चाहिँ त्यो होप चाहिँ नगर्ने गीत हो। अब एउटा गीत बनाऊ भन्ने एउटा अब के भन्ने, अब नेपाल भाषाको गीत बनाउनु पर्छ भन्ने एउटा चाहनाले यो क्षेत्रमा हामीले हाम्रो प्रोडक्सन चाहिँ अब यो क्षेत्रमा लागेको हो।
हजुर,
अब गीत बनाउँदै जाँदा धेरैले हामीलाई चिन्ने पनि अवसर पायो। सबैभन्दा ठुलो अब खुसी हामी यसमै मान्छौँ है।
हो,
तपाईँहरू जस्तो अब यसरी खोजी खोजी हाम्रो प्रोडक्सनमा आउनु भनेको कि हामी एउटा अब धेरै सफल नभए पनि हामी भाग्यमानी चाहिँ ठान्छु। हस् त है त,
हस्,
हस्, धन्यवाद
धन्यवाद हजुरहरूलाई।
नमस्कार, धन्यवाद।
योगेश सरलाई एकदम धेरै धेरै धन्यवाद है।